Welcome back to the channel. अहिले म यता लिभरपुल रेलवे स्टेसनमा छु। मेरो प्लानिङ, मेरो यो भ्लग के को लागि हो भनेपछि that we are going for to the Darlington होइन। भतिजीको चाहिँ त्यहाँ बर्थडे पनि परेको छ। अफिसबाट 4 डेजको चाहिँ होलिडे लिएको छु। भ्लगलाई चाहिँ सुरुदेखि लास्टसम्म हेरिदिनु होला। This is my train र यो ट्रेनबाट म डाइरेक्ट डार्लिङटन जान लागेको छु। It's my three. यता ट्रेनभित्र चढिसकेका छौँ है। रिल्याक्स गर्दै 3 घन्टाभित्रमा पुगिसक्छौँ। Yes.
Under seats and retain your tickets as they may be required if exiting this station. Please take
राम्रो देख्ने है होइन।
घर हेर्नु, सास कसरी लिन्छ क्या दाइ? म त गाउँ जस्तो त्यो तराईहरूमा त्यत्रो छोक्रा बस्छ नि।
Looks a bit like you're recovering. Yes, oh yes.
गाउँ जाँदाखेरि बाटोमा देख्थेँ यस्तो घरहरू।
गाइज, अहिले हामीहरू Brighouse metro after long time पछि चाहिँ नि ट्राभल गर्न लागेको छु। सो तपाईँलाई पनि थाहा होला विदेशको लाइफ कस्तो हुन्छ, काम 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 गर काम गर काम गर र धेरै एकदमै सर्टेन पिरियड पाइन्छ बिताको, जुन समयमा चाहिँ नि हामी आफ्नो रिलेटिभ, फ्रेन्ड अथवा चाहिँ नि माइन्ड फ्रेस गर्नलाई कतै न कतै हामी घुम्ने गर्छौँ। गाइज, अब हामीहरू डार्लिङटन पुग्न लागिसकेका छौँ है त। अब केही बेरमा तपाईँलाई चाहिँ डार्लिङटनको चाहिँ भ्यू देखाउँछु। Hey guys, finally I'm now in Darlington. So let's take this.
Thank you. This is Darlington.
I'm taking out my bags.
This is the TransPennine Express service to Newcastle.
Taking out my bags. I have one bag and
The next stop for this service.
Let's go out. You can see the view of the Darlington. My brother-in-law coming to take by driving his own car. यही होइन ब्याग, यही हो कि होइन ब्याग, यही होइन? डार्लिङटनको रेलवे स्टेसन। गाइज, अब केही बेरमा माइलो ज्वाइँ चाहिँ लिन आइराख्नु भएको छ। रेलवे स्टेसनमा 8 मिनटमा चाहिँ पुग्नुहुन्छ। यो तपाईँले ब्याकग्राउन्ड पछाडिको भ्यू हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ नि गाडीहरू, उबरहरू आएर चाहिँ रोक्ने गर्छ र यताबाट चाहिँ नि जति पनि ट्राभलर्सहरू छन्, सबैजना चाहिँ यहाँबाट गाडी लिएर आफ्नो घरतिर अगाडि बढ्छन्। So this is the place, this is a taxi stop पनि भन्न मिल्छ है। सो गाइज, सो हामी चाहिँ यता वेट गरिरहेका छौँ माइलो ज्वाइँलाई। यहाँको म्याप देखाउन गइरहेको छु है त। हेर्नुहोस् यहाँको map.
The next train to arrive at platform 4 will be the 13
okay, आइसक्नु भयो जस्तो छ। ल, आइसक्नु भयो रहेछ।
Service to Newcastle.
आइसक्नु भयो रहेछ। यी भनेपछि पास, भर्खरै गाडी लिनु भयो। So let's drive with a new car with my brother in law.
सिक्दैछु। राम्रोसँग आउनुभयो?
अँ, रमाइलोसँग आइयो।
दाइ, सिट बेल्ट है।
गाइस, तपाईँहरूलाई चाहिँ डार्लिङटनको भ्यू देखाइरहेको छु।
कस्तो लाग्यो त गाडी?
राम्रो छ।
मेरो सिट माथि लागिरहेको छ तपाईँलाई? त्यहाँ भनेको मैले त तानिरहेको हुन्छु त। यहाँको कि उताको train station?
After 250 yards, leave the roundabout at the fourth exit.
Okay.
गाइस, अहिले घर पुगिसकेको छु है त भर्खरै। र यो कप अफ टी चिसो छ, मरिच राखेको चिया खान एकदमै मनपर्छ मलाई।
के एड गरिदिन्छ? तिमीलाई निन्द्रा लाग्छ बुन्टु? ल अर्को लगाइदिन्छु ल पख।
धेरै दिनपछि चाहिँ मरिच राखेको चिया खाँदैछु। अदुवा राखेको त खासै खाँदैन, आजभोलि छोडिसकेको छु अदुवा राखेको खानालाई, सो मरिच राखेको।
बहिनीलाई हेर न ऊ गर्दैछ।
अनि यता मेरो भान्जी यता छ। खै भान्जी, वा मेरो भान्जी कस्तो क्युट छ त। भोलि मेरो भान्जीको बर्थडे सेलिब्रेसनको पनि तपाईँहरूले चाहिँ ब्लग हेर्नु होला है।
यहाँ हेर न दादाले के गर्दैछ।
Keep watching this channel. हाम्रो यता डार्लिङटनमा मोमो प्रोग्राम पनि भयो।
बर्थडे मोमो प्रोग्राम।
डार्लिङटन आएर मोमो बनाउँदा कस्तो लागिरहेको छ तपाईँलाई?
पहिला पनि बनाइराखेको हो, पहिला पनि बनाइराखेको हो, अहिले पनि बनाइराखेको।
हजुर,
No difference, everything is same.
विदेशमा आएर मोमो खानुको छुट्टै आनन्द छ। तपाईँहरू पनि यदि विदेशमा हुनुहुन्छ भने चाहिँ मोमो बनाउनुहोस्, मोमो खानुहोस्, नेपालको जस्तो अनुभव हुन्छ। तर एकदमै कमै पाउँछ, बनाउँछन् यहाँको नेपालीहरूले होइन। तर momo is one of the best for the Nepali people. Keep watching this channel.
खिच्नुभयो? ओ एकजना हिरो
ल अब गला गला।
भान्जी एरिकाको बर्थडे हो, सो हामी यता बर्थडे सेलिब्रेट गर्न आएको हो भान्जीसँग। भान्जी हाई भनिदेऊ। What you are doing भान्जी? You are eating apple. Very good. Guys, what's up, welcome back to the channel. आज डे 2 हो, सेकेन्ड डे। सो मेरो भान्जीलाई चाहिँ नि टिका लगाइदिने, सगुनहरू दिने, यमरी पनि बाँधिदिने।
माछा माछा
ल अब मेरो भान्जीलाई सगुन दिने है त हामीले।
ल Yummy yummy yummy.
Yummy pummy and your tummy.
खोल्दै।
Happy birthday,
happy birthday भान्जी।
कपडा टिस्यु ल्याइदिनु न, लिप्स लगाइदिनुहुन्छ।
छजना एउटा।
जी गर। बर्थडे पुतली। ल ल, उसको हाँसो मार्नु न, उसको हाँसो मार्नु न, उसको हाँसो मार्नु न।
हो यस्तो यो चाहिँ ठिका छ अहिले।
अट्छ कि अट्दैन?
बा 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 बा।
All done, all done, all done, all done,
अहिले खान्छ नि त झिक्दै भान्जीले। ल यमरी पनि लाग्यो है त मेरो भान्जीलाई।
all done.
बर्थडेलाई खाऊ।
Huh?
ल ल ल ल गरेर
भान्जीलाई यहाँ अगाडि राख्नुपर्छ।
त्यो झुक्नु पर्यो घर गएर त्यो बनाउनलाई।
किन झुक्नु पऱ्यो?
मलाई एउटा टिस्यु दियो।
Happy birthday, happy birthday, happy birthday. ल बहिनीलाई अब घल ल ल
तिम्रो बर्थडेमा आकाश दादा हुनुहुन्थ्यो, बहिनीको बर्थडेमा तिमी।
भान्जी घलल गरेको हाँसी हाँसिदेऊ न त ल।
1, 2, 3, 4, 5, 6, go! नबिगार्दै नबिगार्दै कपाल कपाल
के गर्नु पर्दैन सबै मान्छेले।
ओहो कस्तो राम्रो देखेको त भान्जीलाई।
सानो ल समात। गुड गर्ल, यो पनि समात।
यस्तो गोपेर दिउ न माछा त्यो अन्डामा। त्यो गोप्दै
आमा, खानु खानु माछा खानु।
माछा खानु।
अमिलो होला त है।
ल मेरो पालो। ल
टिका पनि लगाइदिनु भिनाजु।
ल दाइ यो दिइहाल।
ल
ल
थोरै थोरै लगाइदिनु न।
हाँस्नु पऱ्यो नि त।
यहाँ हानी बसिछौ। उता उता राइटमा।
Happy birthday Erika.
गरेन नि त घरलाई।
होइन, एकजनाले गर्नु त हो नि। दाइले गर्नु,
त्यसले गर्दा रमाइलो।
राइटबाट गर्नु, राइटमा, यता खुट्टामा, उसलाई ढोगाउनु, उसलाई ढोगाउनु, आफू ढोग्नु।
भान्जी
फुल चाहिँ कहाँबाट ल्याउनु बिनाजु?
फुल आज्दा।
सोध्दा टाउको छोड्दैन त्यो।
दुईचोटि होइन, तिनचोटि। यता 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 यता।
सानो बाबा ले त ड्रेस नै हो
ल दही र त्यो ल्याऊ।
ल
ए ड्रेस के हो त नि?
दही।
उहाँ।
यस्तो ड्रेस।
यस्तो ड्रेस गर्नुपर्छ?
एउटा सानै प्लेटमा राखेर एकैचोटि दिनु।
ल भान्जी,
छैन मसँग।
ल ल्याऊ ल्याऊ। ल
भान्जी ल्याऊ, खाऊ, आउ गर,
यस्तो ड्रेस गर्नुपर्छ? कस्तो ड्रेस?
My सानो बाबा।
आगर आगर न, आगर न
हजुर।
खाना छोडिदिनु छोडिदिनु।
भान्जी।
चस्मा चाहिँ कसको लगाएको छु तिमीले?
यहाँ तल तल राख्नु, कहाँ त्यहाँ त्यो कप पनि त्यही राख्नु।
खै हेरौँ। होइन होला,
हो।
ल अलि त यो खाऊ,
तिम्रो हो त्यो?
भयो भयो, ल मिठो छ कि दही त्यो?
ए
किन चिन्ह राखेको?
यता राख्नु। ल भयो।
ल
लु भिनाजु खुट्टा ढोग्नु न।
ल भान्जी, Happy birthday.
दाइ। ए।
ल।
अलिकति मात्र लगाइदिनु। कति मन परेको खै दाइ।
के गर्नु?
खाना के खाने न त पकाइहाल्नु पर्ला।
मैले खै टिका लगाइदिनु भएको।
सानो।
वाह रे, खुसी भएको हेर।
वाउ भन्नु।
तिमीले चाहिँ के गिफ्ट दिनु लाग्छौ?
यतातिर बस्नु।
उसले पनि ल्याएको छ नि, कार्ड पनि ल्याएको छ नि त। अनि कार्ड छैन त्यहाँ? कार्ड तिमीले बहिनीलाई।
एउटा बोइल, एउटा फ्राई नगरेको अन्डा त।
मेरो भान्जीले सगुन लिइरहेको छ। भान्जीले सबैजनाले भान्जीलाई टिका लगाइसकेको छ। अब भान्जीले आज कति ह्याप्पी देखिरहेको छ हेर्नु त मेरो भान्जी। वा कस्तो क्युट देखेको छ मेरो भान्जी त होइन? हेर टिका हेर्दैछ।
टिका किन देखाइदिनु होला?
ल टिका लगाइदियो।
Happy birthday to you.
कस्तो टिका लगाइदिने पालो बहिनीलाई।
के गरेको थाहा नै छैन उसलाई।
मेरो टर्न भइसक्यो।
तिम्रो कपाल काट्ने बेला भइसकेको छ।
खस्ला।
भान्जी खै हाँसिदिएको?
त्यो जुटो जुटो ल्याउ नि त्यहाँबाट।
गिफ्ट पनि दियो, गिफ्ट पनि दियो त। गिफ्ट दिएको अघि नै आएन।
Happy birthday.
Thank you भन्नु न त्यसलाई, thank you भन्नु आउँछ त।
Thank you भन्दै।
आज त छङ्गै छङ्गै बुझ्यो भयो
त्यसरी अब यतापट्टि अब टिका अलिक साइडमा साइडमा जता भए पनि।
दादाले टिका लाउँदाखेरि त हेर्दो रहेछ त।
गुड। सबै खस्ला। ल भइसक्यो भइसक्यो।
औ मिठाई देऊ, के खुवाइदेऊ न त दही।
के भन्नु?
भान्जा यता हेरेर हाँस्देऊ त। भान्जा ह्याप्पी बर्थडे बहिनी भनिदेऊ न।
ह्याप्पी बर्थडे बहिनी।
मेरो क्युटी बहिनी भन, ह्याप्पी बर्थडे मेरो क्युटी बहिनी भन।
एरिका पनि भन।
Happy birthday. Thank you भन्थ्यो। जी गर्छ, जी गर्छ। ल भाग्य।
ल भाग्यमानी गरिदियो।
खुट्टा ठोक्देऊ बहिनीको।
तिमीले खुट्टा ढोकिदेऊ।
बहिनीको खुट्टा ढोक्देऊ, खुट्टा ढोक्देऊ।
किस पनि गरिदियो एउटा।
किस पनि गरिदेऊ बहिनीलाई।
ह्याप्पी बर्थडे भनेर।
ल यो गिफ्ट देऊ, फुल देऊ, फुल फुल टाउकोमा राखिदेऊ।
ल, तिम्रो गिफ्ट देऊ बहिनीलाई।
ल बहिनीलाई देऊ।
ल।
अनि त्यो कार्डमा लेखेको बहिनीले पढ्न सक्दैन, ती पढेर सुनाइदियो।
पढेर सुनाइदेऊ, कार्डमा के लेखेको छ तिमीलाई?
ह्याप्पी बर्थडे बहिनी भन। गरिसक्यो भइसक्यो।
Guys, keep watching the channel.
तिमी नचलाउ न।
कस्तो लाग्यो त मेरो भान्जीको बर्थडे सेलिब्रेसन? कमेन्ट गरेर भन्नु होला है त।